पछिल्लो पटक नेपालीले बिर्सिनै नसक्ने एउटा कहाली लाग्दो दुर्घटना भएको स्थान सिमलतालदेखि झन्डै 3 किलोमिटरको दूरीमा यो घटना भएको छ र यो अत्यन्तै व्यस्त राजमार्गको रूपमा लिइन्छ यो नारायणगढ मुग्लिन सडक खण्डलाई। यहाँ सवारी साधनहरू यसरी हुर्काइन्छ कि कुनै होडबाजी नै चलिरहेको छ, कुनै प्रतिस्पर्धा नै चलिरहेको छ। एकले अर्कोलाई उछिनेर छिटोभन्दा छिटो गन्तव्यमा पुग्नका लागि चालकहरूबीच अत्यन्तै प्रतिस्पर्धाकै गतिमा बसहरू, सवारी साधनहरू दौडाइन्छ यो क्षेत्रमा। यति बेला मुग्लिन प्रहरीले, इलाका प्रहरी कार्यालय मुग्लिनले यो क्षेत्रमा सवारी दुर्घटना अत्यन्तै बढ्न थालेपछि सरप्राइज चेक जाँच पनि गरिरहेको छ। बेला बेलामा छड्के चेक जाँच गरिरहेको छ, चालकहरूलाई सम्झाइरहेको छ, यात्रुहरूसँग पनि भलाकुसारी गरिरहेको छ। कुनै पनि घराइसी तनावका कारणले या मापसे गरेर या अन्य कारणले सवारी चालकहरूले कति पनि विचलित नभइकन आनन्द तरिकाले रिफ्रेस भएर सवारी चलाउन सुझाव दिइरहेको छ। तर पनि दिन प्रतिदिन यस्ता खालका सवारी दुर्घटनाहरू झन्भन्दा झन गइरहेको छ र यति बेला यो दुर्घटना भइसकेपछि यो सवारी साधन, यो गाडीमा सवार यात्रुहरू गन्तव्यमा पुगिसकेका छन् भने अर्को सवारी साधनमा सवार यात्रुहरूलाई यहाँका चाहिँ सुरक्षाकर्मीहरूले, बसका कर्मचारीहरूले अर्को विकल्प खोजेर गन्तव्यमा पठाउने कार्य यति बेला चलिरहेको छ।
2:30 बजेको घटना हो। यो पोखराबाट नारायणघाटतर्फ आउँदाखेरि 1621 नम्बरको र लु 2 ख 6762 एक आपसमा ठोकिँदाखेरि लु 1 ख यो 1661को चाहिँ पेसेन्जर 3जना घाइते, अर्को बसको चाहिँ कुनै पनि पेसेन्जर घाइते नभएको र पेसेन्जरलाई आफ्नो गन्तव्य पठाउने क्रम जारी भइरहेछ। अन्य पछि घटनाको छानबिन हुँदैछ।
अब
के जस्तो लाग्छ यो चाहिँ घटना चाहिँ कसरी भयो जस्तो लाग्छ?
यो पानी परेको कारणले अलिकति स्पिडको कारणले हुने सम्भावना बढी देखिया छ।
यो चाहिँ जुन लडिरहेको छ नि सर, यो बसको चाहिँ सवार यात्रुहरूमध्ये 3 जना घाइते, कस्तो छ उहाँहरूको स्थिति सर?
3जना घाइते उहाँहरूको सामान्य भन्ने कुरो बुझिया छ। तिनीहरू हस्पिटल अहिले भरतपुर हस्पिटलमा उपचार भइरहेछ। अन्य बसको चाहिँ कुनै पनि घाइते भएको छैन।
चालक चाहिँ यसको चाहिँ सम्पर्कविहीन भए, बेपत्ता भए, भागे भन्ने चाहिँ कुरो हामीले सुन्यौँ, तपाईँहरूले केही बुझ्नुभयो?
हामीले पनि त्यही अनुसारले बुझेका छौँ। चालक फरार छ, अहिलेसम्म खोजी कार्य भइरहेछ, सम्पर्क हुन सकेको छैन।
अब यसलाई चाहिँ तत्काल यहाँबाट उठाउने चाहिँ कति समय लाग्छ सर यो?
यसलाई उठाउनलाई आधी घन्टामा हामी उठाएर आफ्नो गन्तव्यतर्फ लगेर राख्छौँ।
दर्शक पनि यतिखेर दुर्घटना भएको स्थानबाट एउटा गाडीबाट अर्को गाडीमा यात्रुहरूलाई पठाउँदै हुनुहुन्छ। देख्न सक्छौँ एउटा गाडी फेरि बोलाएर पठाउँदै हुनुहुन्छ काठमाडौँतर्फ उहाँहरू जाँदै हुनुहुन्छ अर्को गाडीमा।
अब हाम्रो गाडी उकालो चढ्दै गरेको थियो, यो गाडी पोखरा गाडी आएको चाहिँ ओह्रालो झरेको थियो, बाटो चिप्लो थियो, उसले कन्ट्रोल गर्न सकेन, त्यसैले दुर्घटना भएको।
स्पिडमा थियो गाडी,
हाम्रो थिएन, हाम्रो गाडी उकालोमै थियो, साइडमा थियो, यो गाडी स्पिडमा थियो।
स्पिडमा थियो।
हजुर, पोखरा गाडी स्पिडमा थियो, गाडी कन्ट्रोल गर्न सकेन।
कति के छ यहाँ यात्रुहरूको घाइते भएको भन्ने सुनियो?
पोखरा गाडीको पोखराबाट छुटेको गाडी वीरगन्जतर्फ जाँदै गाडीको अनुमान 3जना सामान्य घाइते हो। हाम्रो पाल्पा रानीमहलबाट पाल्पा छुटेको गाडी हाम्रो पेसेन्जर सबै सेफ छ।
यो चाहिँ गाडी छ, अलिकता मान्छेहरू चाहिँ लिएर जानुभयो रहेछ, तर अलिकता मान्छेहरू पेसेन्जर छ। अब आधा रातमा हामी अब काठमाडौँ पुगेर के गर्ने, कता जाने बेचल्ली हुन्छ। पर छ भने हामी सबैलाई चाहिँ राम्रोसँग व्यवस्थित गरेर पठाइदिए हुन्छ।
त्यो गाडी दुर्घटना हुने बेलामा तपाईँ निदाउनु भएको थियो कि गाडी दुर्घटना भएको स्पष्ट देख्नुभयो कि के छ?
म चाहिँ निदाएको थिएँ, हल्का निदाएको थिएँ, ठोकिन लागेपछि ठ्याक्क जागेको थिएँ।
हजुर,
त्यतिखेर चाहिँ निदाएकै थिएँ मैले। अनि त्यो ए गर्दाखेरि अनि एउटा यतातिरको हाम्रो चाहिँ हल्का पछाडि लाग्यो भने
होइन त्रिशुलतिर जानबाट बच्यो गाडी उकालोमा भएको कारणले गर्दाखेरि,
बच्यो। हजुर हजुर हजुर, अलिकति उकालो भएको, तर दुइटै स्पिडमा त दुइटै थियो।
दुइटै स्पिडमा थियो।
थियो जस लगभग
कस्तो टर्निङमा चाहिँ दुर्घटना भएको?
टर्निङ भन्दा नि मैले एक्ज्याक्ट चाहिँ भेटेँ त्यस्तो, म त निदाएको थिएँ, तर हेर्दाखेरि दुईजना चाहिँ टर्निङ जस्तै, टर्निङै थियो हल्कै।
अब के भन्नुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ यहाँले?
अब के सुझाव दिनु र अब
यस्ता किसिमका घटनाहरू घटिरहेका छन् यो सडकमा।
यसको लागि त के भन्नु र, अब अलिकता ड्राइभरहरूलाई अलिकति शिक्षित बनाउनु पर्छ, त्यही हो।
केही समय अगाडि यहाँबाट करिब करिब 2-3 किलोमिटरको दूरीमा दुर्घटना पनि भएको थियो, दुईवटा बस अझै फेला पर्न सकेको छैन।
हजुर हजुर हजुर,
के भन्नुहुन्छ यहाँले?
अब त्यसमा त अब हाम्रो सरकार नै कमजोरी जस्तो लाग्छ मलाई त, किनभने अब मेन कुरा बाटोको व्यवस्थित पनि छैन। अनि अब अलिकता बाटोलाई पनि व्यवस्थित गरेर अगाडि लग्यो भने अझै राम्रो छ। अनि प्लस र बाटोमा धेरै जस्तो खन्ने काम पनि भएको छ र अहिले लङ डिस्टेन्स भन्दा पनि थोरै
तर अहिले त यसो हेर्दाखेरि लापरवाहीले एक्सिडेन्ट भयो जस्तो देखिन्छ नि सर। बाटोको त्यो माथि सडक खनेको कारणले गर्दा त होइन होला नि त अहिलेको एक्सिडेन्ट त।
अहिलेको त एक्सिडेन्ट त अब एउटा ड्राइभर त भागेको छ भन्दैछ उताको, अब भागेछ भने केही उताको ड्राइभर केही गल्ती थियो होला, तर त्यस क्र्यासमा चाहिँ दुईजना चाहिँ टर्निङमै भेट भएको।
हस्, हजुरको शुभ नाम?
मेरो किशोर जोशी हो।
किशोर जोशी।
कहाँदेखि कहाँ जाँदै हुनुहुन्थ्यो?
म चाहिँ अहिले चाहिँ बाहिर जानलाई हो के अरे, विदेश जानलाई हो। खासै अहिले मेडिकल गर्नलाई मात्रै जान लागेको, त्यति हो अहिले।
ए, त्यो आज एक्सिडेन्ट चाहिँ कसरी भएको खास तपाईँले के देख्नुभयो?
म यताबाट आइरहेको, उताबाट रन्केर आएको, पानी परेको हुँदाखेरि उसको ब्रेकले धान्न नसकेर उसले पछाडि भाग हानेको।
गाडी चाहिँ तपाईँहरू उता जाँदै त्यो गाडी यता आउँदै होइन?
हजुर,
हामी काठमाडौँतर्फ जाँदै, ऊ चाहिँ वीरगन्जतर्फ जाँदै,
म काठमाडौँ जाँदै गरेको, ऊ वीरगन्ज जाँदै गरेको।
गाडीको ब्रेक फेल भएको उसको,
ब्रेक फेल भएको नि, ब्रेक नलागेको हो कि अब त्यस्तै हो, कन्ट्रोल गर्न नसकेको।
कन्ट्रोल गर्न सकेन, ड्राइभर फरार छ उसको।
ओभर स्पिड थियो त्यो गाडी।
हजुर,
अब ड्राइभर गुरुजीले फरार भयो।
तपाईँ गाडीमा पनि क्षति भयो?
दुईवटा सिसा फुटेको,
तपाईँको यात्रुलाई के भएको छैन?
मेरो यात्रु केही पनि भएन।
हाम्रो के भन्नु,
त्यसमा दुईजना घाइते छ। यसमा
यो ठाउँ चाहिँ सबैभन्दा बढी दुर्घटना हुने क्षेत्र हो भनेर तपाईँलाई थाहा छ। अस्ति पनि अब दुईवटा बस बेपत्ता भयो, अझै भेटिएको छैन।
हजुर
यो ठाउँमा चालकहरू चाहिँ अलिक बढी नै सवारी साधन स्पिड गराउँछ, अनावश्यक ओभर स्पिड गर्छ, त्यसपछि ओभरटेक गर्न खोज्छ भनेर चाहिँ यहाँको प्रहरीले पनि भन्छ। किन त्यस्तो हुन्छ खास चाहिँ?
अब माथिबाट उही हिसाबले आउँछन्, रन्कन्छन् के अरे गाडी। अब तलबाट आएको गाडीले झ्याप्प देख्दिनन्, ब्रेक हान्दा लाग्दैन। मेन कुरा धेरै एक्सिडेन्ट हुने कारण त्यो हो, पानी परेको कारणले त्यसको ब्रेक लस्केर गयो।
पानी परिरहेको थियो, त्यो माथि बाटो चिप्लो थियो,
तर योभन्दा पनि बढी डेन्जर ठाउँमा चाहिँ सवारी साधनहरू दुर्घटना भएको देखिँदैन, पाइँदैन। तर यस्तो सिम्पल बाटोमा पनि दुर्घटना हुन्छ।
यहाँ अलिकता उहाँ माथिबाट आउँदाखेरि गाडी स्पिड हुन्छ क्या, माथिबाट आउने गाडी अब ओभर हुन्छ क्या अलि हिसाब।
तर गाडीका ड्राइभरहरूलाई, चालकहरूलाई पनि अलिकति हतार चाहिँ हुन्छ है।
हतार त सधैँभरि हतारै हुन्छ ड्राइभरहरूलाई त।
तर उसले भुलिसकेका हुन्छ कि मेरो पछाडि थुप्रै प्यासेन्जरहरू, यात्रुहरू छन् भने उसले भुलेको हुन्छ।
के केयर दिमागमा खेल्दिनँ क्या त्यतिखेर उनीहरूको। अब त हल्का ब्रेक माथि चाहिँ छोइदिएको भए अब कन्ट्रोल हुन्थ्यो गाडी, केही जाँदै हुन्थेन। अब ब्रेक हान्ने, ब्रेक लाएन, ल लस्के लस्के
यो गाडीले माथि ब्रेक हानेको भए यो गाडी यहाँ ठोकिन्थेन कि, गाडी सेफमै हुन्थ्यो, बाटैमा हुन्थ्यो।
सेफ हुन्थ्यो। अब ओभर स्पिड अब ड्राइभर गुरुजी चाहिँ फरार भएन।
एक त बाटो पानी परिरहेको थियो, एक त बाटो पनि चिप्लो भयो, फरार छ, त्यो गाडीको टायर पनि त्यति गतिलो छैन होइन, त्यसले भए माथिबाट ब्रेक हानिदिएको भए यो गाडी कन्ट्रोल हुन्थ्यो।
अब के भन्ने।
हामी त उकालो छ, हामी त यहाँ आउँदा हाम्रो गाडीको गियर चेन्ज गरेको हामीले।
दाइ, हजुरको शुभ नाम?
अरुण कुमार श्रेष्ठ,
हजुर कुन गाडीमा सवार हुनुहुन्थ्यो?
हाम्रो पश्चिम नेपाल बस व्यवसाय रानीमहल, पाल्पादेखि काठमाडौँ।
ए, पाल्पा काठमाडौँ।
हजुर
यो अहिले गाईघाटमा दुर्घटना पर्यो, दुईवटा बस एक आपसमा ठोकियो।
हजुर हजुर, टोकियो।
तपाईँहरू चाहिँ पाल्पाबाट काठमाडौँ जाँदै गरेको बस हो।
हजुर हजुर,
कतिखेर दुर्घटना भयो यहाँ?
यो समथिङ 2:30 बजे होइन, 2:30 बजे, त्यही 2:30 बजीतिर, 2-2:30 बजीतिर, 2:05मा हामी दार्जिलिङ गऱ्यो भने लगभग 2:30 बजेको आसपास भयो।
तपाईँ गाडीको स्टाफ पनि हुनुहुन्छ।
हजुर,
कसरी दुर्घटनामा भयो अलिकति बताइदिनु न।
अब हाम्रो गाडी उकालो चढ्दै गरेको थियो, यो गाडी पोखरा गाडी आएको चाहिँ ओह्रालो झरेको थियो, बाटो चिप्लो थियो, उसले कन्ट्रोल गर्न सकेन, त्यसैले दुर्घटना भएको।
स्पिडमा थियो गाडी?
हाम्रो थिएन, हाम्रो गाडी उकालोमै थियो, साइडमा थियो, यो गाडी स्पिडमा थियो।
स्पिडमा थियो।
हजुर, पोखरा गाडी स्पिडमा थियो, गाडी कन्ट्रोल गर्न सकेन।
कति के छ यहाँ यात्रुहरूको घाइते भएको भन्ने सुनियो।
पोखरा गाडीको पोखराबाट छुटेको गाडी वीरगन्जतर्फ जाँदै गाडीको अनुमान 3जना सामान्य घाइते हो। हाम्रो पाल्पा रानीमहलबाट पाल्पा छुटेको गाडी हाम्रो पेसेन्जर सबै सेफ छ।
तपाईँ गाडीमा पनि क्षति पुगेको छ?
अब हाम्रो सिसा फुटेछ, अलिकति छ त्यति हो।
तपाईँहरू आफ्नै लाइनमा हुनुहुन्थ्यो?
हजुर, हाम्रो आफ्नो लाइनमा हो।
त्यो गाडीको चाहिँ हाई स्पिड नै हो, ओभर स्पिड थियो हो त्यो अर्को गाडी?
कसको? पोखरा गाडीको हजुर स्पिड नै थियो, बाटो पानी परिरहेको थियो, बाटो चिप्लो थियो, उसले कन्ट्रोल गर्न सकेन, उसले अब हामीले बचाउँदा बचाउँदा उसले छोइदिइहाल्यो।
कहाँ छ अहिले?
चालक फरार छ,
चालक अहिले सम्पर्कमा हुनुहुन्न?
सम्पर्कमा आउनु भएन। हाम्रो चालक यहीँ हुनुहुन्छ, हाम्रो एकजना स्टाफ यहाँ हुनुहुन्छ, म यहाँ भएँ।
गुरुजी को हुनुहुन्थ्यो त्यतिखेर चाहिँ?
हाम्रो गाडीको श्यामप्रसाद श्रेष्ठ उहाँ हुनुहुन्छ।
हो, एकचोटि बोलाउन।
म पश्चिम नेपाल बस प्रणालीका कर्मचारी ध्रुव कुमार श्रेष्ठ, नारायण शाखाबाट।
अहिले यो चाहिँ यहाँ यो सवारी दुर्घटना भयो होइन,
हजुर,
यो के भन्नुहुन्छ तपाईँ यहाँ देखिसकेपछि?
अब यहाँ देखिसकेपछि मैले बुझेअनुसार त अब गाडीहरू ओह्रालो भएको हुनाले अलिक स्पिड नै होला जस्तो लाग्छ मलाई चाहिँ।